नाताले पेल्दैछ भने त छुट्टै कुरा हो होइन, नभएदेखि न्यायाधीशलाई प्रधानमन्त्रीले, पूर्व प्रधानमन्त्रीले पेल्ने कुरै आउँदैन, सक्दै सक्दैन होइन, पाउनु सक्दैन होइन।
अब न्यायाधीश
त्यसैले चाहिँ त्यहाँ के छ भने बिहाइन्ड the screen के हुनसक्छ नि त, आर्थिक चलखेल हुनसक्छ। त्यसैको लागि मैले अघि भनिसकेँ, प्रधान न्यायाधीशले ती न्यायाधीशलाई कारवाही गर्नु पर्यो।
अब
मिनबहादुर गुरुङलाई, बालकृष्ण खाँडलाई चाहिँ 25 दिन अनुसन्धान गर्न दिने, म्याद थप्ने, अनि उसलाई 2 दिनभित्र चाहिँ छोड, हाजिर जवानीमा छोड भनेर आदेश दिने, त्यस्तो पनि न्यायाधीश हुन्छ? काङ्ग्रेसले यदि गर्थ्यो बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईको पछि लाग्थ्यो भने अहिलेसम्म 24 वर्षमा त भ्रष्टाचार नियन्त्रण पनि गरेन, निजीकरण बाहेक केही पनि काम गरेन, रोजगार पनि केही दिएन, रेमिटेन्स इकोनोमी बाहेक। अब फेरि प्रतिगामी कदममा जाने होइन, यो भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो। तपाईँको चाहिँ प्रचण्ड, देउबा, ओली, माधव सबै निर्मम हुनु पर्यो क्या। अब हामी नेपाल आमाप्रति प्रतिबद्ध छौँ, अब चाहिँ हामी 1 रुपियाँ पनि खर्च गर्दैनौँ, यो निर्वाचन पद्धतिलाई हामी चेन्ज गर्छौँ, पार्लियामेन्टमा नयाँ कानुन ल्याउँछौँ।
वरिष्ठ वामपन्थी नेता लोककृष्ण भट्टराई सरलाई डाँफे टिभीमा स्वागत छ।
धन्यवाद ध्रुव सर।
अब भर्खरैको कुराबाट म सुरुवात गरेँ होइन, यज्ञप्रसाद आचार्य काठमाडौँ अदालतका जिल्ला अदालतका न्यायाधीश अहिले मुगु सरुवा हुनुभएको छ होइन, यो केसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यसमा के भने सरकारले त्यत्रो ठुलो चाहिँ अनुसन्धान गरेर ल्याएको केसलाई 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने ठाउँमा हिजो त्यही चाहिँ सिबिआईले चाहिँ विभिन्न तपाईँको चाहिँ गृहमन्त्री भइसकेका मान्छेहरू, त्यसपछि आएर चाहिँ उद्योगपति, पुँजीपति, त्यही अरुण चौधरी भन्दा पनि धेरै मान्छेले चाहिँ रोजगार दिएको हाम्रो चाहिँ मिनबहादुर गुरुङलाई होइन, त्यत्रो दिन थुन्ने त्यही अदालतले तिनलाई चाहिँ के भन्छ म्याद दिने, खुरुखुरु दिने त्यही अदालत हो। आज एउटा चाहिँ विनोद चौधरीको भाइ जसले एउटा तपाईँको चाहिँ नेपालको अहित गरिरहेको छ अहिलेसम्म, विनोद चौधरी यस्तो मान्छे हो जसले तपाईँको चाहिँ नेपालको पैसा लगेर दुबईमा, श्रीलङ्कामा होटल खोलिरहेको छ, जबकि नेपाल त्यस्तो धनी राष्ट्र होइन अन्त लगानी गर्ने खालको। नेपालमा अहिले इन्डिया जस्तो ठाउँमा जर्मनको लगानी छ, अमेरिकाको, चाइनामा अमेरिकाको लगानी छ, जर्मनको लगानी छ। कस्तो कुराहरू चाइना जस्तो दोस्रो तपाईँको चाहिँ उसमा भने यहाँ हाम्रो त के भयो भने अहिलेका तथाकथित हाम्रा आफूलाई सोसियलिस्ट भन्ने नेपाली काङ्ग्रेसका मन्त्रीहरूले तपाईँको पुरै निजीकरणको नाउँमा सम्पूर्ण नेपालको सम्पत्ति, राज्यको सम्पत्ति ध्वस्त गराउने काम गरे। त्यही अनुसार पन्पिएका यी चौधरीहरू होइन, यिनले त यिनीहरू नयाँ राज्य भन्दा पनि ठुला मान्छे देखियो नि त। अहिले तपाईँको अहिले हेर्नुहोस् त, मिनबहादुर गुरुङलाई, बालकृष्ण खाँडलाई चाहिँ 25 दिन अनुसन्धान गर्न दिने, म्याद थप्ने, अनि उसलाई 2 दिनभित्र चाहिँ छोड, हाजिर जवानीमा छोड भनेर आदेश दिने, त्यस्तो पनि न्यायाधीश हुन्छ
अब यो न्यायाधीश चाहिँ होइन, यज्ञप्रसाद आचार्यलाई
होइन? उसलाई त तपाईँको यदि हाम्रो प्रधान न्यायाधीश हुनुहुन्छ नि, अरूले सरकारले खोज्न सक्ने कुरै आएन संविधान अनुसार होइन, उसलाई त ठाडै खोज्नुपर्ने हो प्रधान न्यायाधीशले अहिले होइन। त्यसमा पनि उसले कन्फेस गरिसक्यो, उसले बयान दिँदाखेरि त्यो अरुण चौधरीले म फिर्ता दिन्छु जग्गा भनिसक्यो होइन। पञ्चायतकालमा राजाहरू पनि त बदमास रहेछन् नि, राजाको पालामा, पञ्चको पालामा उसले चाहिँ त्यसरी लिएको रहेछ, उसको एउटा कम्पनी खडा गरेर लियो होइन, त्यो कम्पनीको नाममा जग्गा लियो, अनि त्यो कम्पनी नचलाएर स्कुल खोल्यो, ठाडै ठगी भयो नि होइन। त्यसको लागि त्यति बेरको पनि कुरो अहिले अनुसन्धान गरेर ल्यायो, पुलिसलाई धन्यवाद दिनुपर्छ। अथवा पुलिसले गरे हो कि डाइरेक्ट नारायण काजीको आदेशले भयो, नारायण काजी पनि धन्यवादका पात्र छन् होइन। तर पुलिसले मात्रै किरण बज्राचार्य हो के छन् त्यहाँ सिबिआईमा, तिनलाई त धन्यवाद दिनु पऱ्यो नि होइन। यस्ता धेरै केसहरू अनुसन्धान गरेर नेपालको भ्रष्टाचारलाई उन्मूलन गर्नु पऱ्यो नि त हो। त्यसका लागि न्यायालयले साथ दिनु पऱ्यो नि त होइन। न्यायालयले साथ दिएन भने त देश अगाडि बढ्नै सक्दैन, किनभने तपाईँ अख्तियारले मुद्दा पेस गर्छ, खुरुखुरु न्यायाधीशले हराइदिने भयो भने त अनि भ्रष्टाचार बढाए बढ्यो भने कुनै पनि सिस्टम रहँदैन। अहिले राजावादीहरूले फुर्ती गर्नु पर्दैन, राजाका पालामा भ्रष्टाचार भएको थिएन, भ्रष्टाचार भएको थियो नि त। राजै आएछ भने पनि भोलि न्यायालयले साथ दिएन भने त्यो राजा फेरि आन्दोलन गर्ने, फेरि मान्छे मारामार गर्ने, फेरि गृहयुद्ध गर्ने त। त्यसो भएर मेन कुरो भ्रष्टाचारलाई इलिमिनेटै गर्नुपर्छ सबै मिलेर। त्यसका लागि जुन अहिले खोजिरहेको छ नेपाल प्रहरीले होइन, त्यो नेपाल प्रहरीलाई हामीले धन्यवाद दिनुपर्छ र नेपाल प्रहरीलाई अदालतले पनि साथ दिनुपर्छ।
यज्ञप्रसाद आचार्यलाई मुगु सरुवा गरिएको छ होइन, यो सरुवाले मात्रै पुग्ने थियो?
होइन, अहिले त अब त्यो त के छ भने अनुसन्धानको विषय हो, त्यसमा न्याय परिषदले हामीले यसमा बोल्न हुँदैन होइन। मेरो रिक्वेस्ट के छ, प्रधान न्यायाधीश लगायत न्याय परिषदका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले अनुसन्धान गर्नु पर्यो यसमा। र फ्याक्ट फाइन्डिङ के हो, संविधान तह न्यायालयलाई सरकारले केही पनि गर्न सक्दैन, गर्नु पनि हुँदैन होइन। न्याय परिषदले न्यायलाई चोखो बनाउनु पर्यो क्या। मिनबहादुर गुरुङलाई चाहिँ धरोटीमा पनि नछोड्ने, अनि अरुण चौधरीलाई चाहिँ 2 दिनभित्र हाजिरी जमानीमा छोड भन्न मिल्छ? त्यसले गर्दा किन यसो गरे ती न्यायाधीशले, त्यो कुरो चाहिँ न्याय परिषदले चाहिँ फ्याक्ट फाइन्डिङ गर्नुपर्छ।
अब यसमा काङ्ग्रेसको हस्तक्षेप छ भन्छन् होइन?
अब यस्तो केसमा हस्तक्षेप गर्छ भने काङ्ग्रेसलाई भगवान्ले पनि बचाउन सक्दैन। भोलि काङ्ग्रेसलाई नि यस्तो भ्रष्टाचारी केसमा उसले हस्तक्षेप गर्छ भने बीपी कोइरालाको फोटो टाँस्ने, गणेश मान्जीको फोटो टाँस्ने, कृष्णप्रसाद भट्टराईको फोटो टाँस्ने अधिकार काङ्ग्रेसलाई छैन अहिलेको काङ्ग्रेसलाई। फेरि
अब काङ्ग्रेस भ्रष्टाचारीहरूलाई बचाउने होइन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पछिको दोस्रो भनेर पनि अहिले चिनिन्छ देउबा। अब हस्तक्षेप गरेन होला आफ्नै सांसदको भाइलाई फसाउँदा?
होइन, सांसद भन्दैमा उसले हस्तक्षेप गर्यो गरेन, अब अहिले मैले अनुमानको रूपमा बोल्न मिल्दैन। जुन तपाईँले भन्नुभयो केपी ओली पनि भ्रष्टाचारी हो भनेर, केपी ओलीलाई पनि भ्रष्टाचारी भयो भनेर ठ्याक्कै भन्न मिल्दैन। अहिले मैले कसै कुन केसमा भ्रष्टाचार भन्ने, अदालत त उ गरेर डाम्नु पऱ्यो नि भ्रष्टाचारी भन्नलाई त, कहाँ पैसा खायो भन्ने त्यसरी भन्न मिल्दैन, देउवालाई नि भन्न मिल्दैन। तर यदि प्रेसर गरेको हो देउवाले भने देउवाजीले अथवा नेपाली काङ्ग्रेसले बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, महेन्द्रनारायण निधि जस्ता होइन, गिरिजा प्रसादै जस्ता को पनि फोटो टाँस्नु हुँदैन। विनोद चौधरीको टाँस्ने नि फोटो, किन हस्तक्षेप गरेको भए त विनोद चौधरी काङ्ग्रेस भने भयो,
अब भ्रष्टाचारीलाई चोख्याउने बचाउने कुरामा मैले जोडेको उहाँहरू दुईजनालाई अब काङ्ग्रेसको हस्तक्षेप ल एक प्रकारले नमानौँ छैन, तर यो न्यायाधीशमा यति हुन्छ क्षमता,
किन नहुनु? यही मौकामा पैसा आउँछ कि भन्ने पनि हुनसक्छ। मान्छे त नेपाली त लोभी हो नि अहिले त, आर्थिक चलखेल हुनसक्छ।
आर्थिक चलखेल।
नभए उसले आर्थिक बिना आर्थिक चलखेल, या तपाईँले दुईवटा कुरा, या त उसलाई प्रेसराइज भयो, न्यायाधीशलाई शेरबहादुरले भनेर न्यायाधीशले टेर्ने कुरै आउँदैन क्या, म त्यो मान्दिनँ। हेर्नुहोस् होइन, तपाईँले अघि भन्नुभयो नि त्यो न्यायाधीशको आफ्नै दाजुभाइ कोही काङ्ग्रेस रहेछ, आफ्नो दाजुभाइ, अब त्यसले चाहिँ भनेछ भने नाताले पेलेछ भने त्यो छुट्टै कुरा हो होइन। नभएदेखि न्यायाधीशलाई प्रधानमन्त्रीले, पूर्व प्रधानमन्त्रीले पेल्ने कुरै आउँदैन, सक्दै सक्दैन होइन, पाउनु सक्दैन होइन।
अब
त्यसैले चाहिँ त्यहाँ के छ भने बिहाइन्ड the screen के हुनसक्छ नि त, आर्थिक चलखेल हुनसक्छ। त्यसैको लागि मैले अघि भनिसकेँ, प्रधान न्यायाधीशले ती न्यायाधीशलाई कारवाही गर्नु पर्यो
न्यायाधीशको कुरालाई लिएर गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि दुखेसो सञ्चार माध्यममै पोख्नु भएको छ कि कुनै भ्रष्टाचारीलाई समात्यो, गलत काम गरेको अपराधीलाई समात्यो भनेपछि नेता पर्यो भने ठुला नेताहरूले, कर्मचारी पर्यो भनेपछि कर्मचारी सङ्गठनले, व्यापारी पर्यो भने व्यापारिक सङ्गठनहरूले वक्तव्य जारी गरेर मलाई प्रेसर दिन्छन्, थुन्न पाइन्छ भन्दै भन्ने कुरा सार्वजनिक रूपमै बोल्नु भएको छ होइन। अब गृहमन्त्रीलाई यति प्रेसर कसरी हुन सक्छ?
होइन। अब यस्तो छ कि चुनावी परिपाटीले अहिले मैले त पटक पटक तपाईँ मार्फतै भन्ने गरेको छु कि यो चुनावी परिपाटीले भ्रष्टाचार नियन्त्रण हुँदैन। यसमा नयाँ कानुन, मेरो अनुरोध के छ नारायण काजीजीलाई भने उहाँलाई त्यस्तो प्रेसर परेको छ भने उहाँ अहिले राष्ट्रिय सभामा हुनुहुन्छ होइन, प्रतिनिधि सभाको सभामुखलाई भनेर तपाईँको चाहिँ प्रचण्ड उहाँकै प्रधानमन्त्री भइहाले, माओवादी संसदीय नेता केपीजी ओली उहाँले चिनेकै मान्छे हुनुभयो, शेरबहादुर पनि चिनेकै मान्छे भए, र अरू पार्लियामेन्टमा भएका उपेन्द्र यादवजी भयो, महन्त ठाकुरजी भयो, प्रेम सुवालजी, चित्रबहादुर केसी जति साना ठुला पार्टी छन्, राजेन्द्र लिङ्गदेन होइन, सबै मिलेर जुन निर्वाचन ऐन ल्याउनु पर्यो जसमा एक पैसा पनि खर्च गर्नु नपर्ने खालको क्या, जस्तो दलको घोषणापत्र ड्राफ्ट गरेर निर्वाचन आयोगलाई दिने, उसले छापिदिन्छ अनि त्यो छापेको चाहिँ अनुसार चाहिँ वितरण गर्ने, एकले अर्कालाई गाली नगर्ने, तुच्छ गाली गर्न नपाउने, विकास निर्माणका कुरा मात्रै लेख्ने, त्यस्तो खालको संविधान संशोधन गर्नु पर्यो र निर्वाचन कानुन ल्याउनु पर्यो। त्यो कानुन ल्याइसकेपछि निर्वाचनमा पैसा खर्च हुँदैन, नभएपछि यस्तो दलाल पुँजी विनोद चौधरीसँग पैसा लिनु परेन, अथवा खेतानसँग पनि परेन, अथवा तपाईँको चाहिँ केडियासँग पनि परेन, अरू जति पनि धनीहरू छन् होइन तिनीहरूसँग कसैसँग पैसा लिनु परेन। पैसा लिनु नपरेपछि त भोलि समातेर चाहिँ तपाईँको चाहिँ कारवाही गर्न सकिने भयो, मनोबल अगाडि बढ्ने भयो। त्यसो भएर यो निर्वाचन पद्धतिबाट आएपछि तपाईँ प्रेसर परिहाल्छ। व्यापारीले किन हामीले पैसा दिएका छौँ तिमीलाई, हामीलाई कारवाही गर्ने भनेर उफ्रिहाल्छ व्यापारी पनि, हो कि होइन? त्यस्तै तपाईँको पार्टी नेता कर्मचारी पनि उफ्रिन्छन्, हो। त्यसो भएर निर्वाचन जुन पद्धति हो, तत्काल निर्वाचन कानुन संशोधन गर्नु पर्यो, एक रुपियाँ पनि खर्च गर्न नपाउने त्यस्तो खालको निर्वाचन कानुन ल्याउनु पर्यो। निर्वाचन आयोगले पम्पलेट छापिदिन्छ, त्यसका आधारमा दलका मान्छेहरू सबै एउटै सभा गर्ने, आफ्नो घोषणापत्र काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जम्मा एउटै मञ्चबाट आफ्नो घोषणापत्र पढेर भोट माग्ने अनि घर घर जाने, यस्तो खालको परिपाटी नल्याएसम्म यो चाहिँ बिहारी सिस्टमको निर्वाचन पद्धतिले, तपाईँको इन्डियन सिस्टमको निर्वाचन पद्धतिले चाहिँ कहिले पनि भ्रष्टाचार नियन्त्रण हुँदैन। तर हामीले एउटा कुरा, जस्तो बेलायतमा छ भन्नु होला तपाईँले, बेलायतमा पहिलेदेखि नै सिस्टम बसिसक्यो, त्यहाँ पैसा चाहिँदैन, त्यहाँ उनीहरूले आधारशिला खडा गरे, लोभ पाप पनि छैन, सबैलाई रोजगारी पनि दिएकै छन्, होइन? त्यसो भएर बेलायतमा चाहिँ पैसा खर्च हुँदैन, गर्नु पर्दैन, दलका आधारमा भोट आउँछ। अब यहाँ त के छ भने तपाईँले टिकट, अहिले त टिकट कसै पार्टीले दियो भने फ्याँकेर हिँड्नुपर्ने अवस्था छ। एउटा वडा अध्यक्ष जित्नलाई 40 लाख रुपियाँ चाहियो, गाउँको यहाँ नगरपालिकाको त 1 करोड 2 करोड होला। यस्तो अवस्थामा भ्रष्टाचार हुन्छ कि हुँदैन ल भन्नुहोस्। त्यसैले त्यो चौधरीले विभिन्न दलका मान्छेलाई पैसा दिएको होला अनि थरथर कामे होला, यसरी बुझ्नुहोस्।
अब काङ्ग्रेसकै सांसद हुन् होइन उनका दाई विनोद चौधरी।
हो,
अब शेरबहादुर देउवाको अस्ति एउटा कार्यक्रममा उनको भाषण सुन्ने एकजना पनि भएनन् भनेर सञ्चार माध्यमहरूमा ट्रोल बनिरहेको थियो कि अब नेपाली काङ्ग्रेस साँच्चैमा यो देखिएको जस्तै अलोकप्रिय बनेको?
होइन। अब त्यहाँ त के भयो भने शेरबहादुरको त्यो कार्यक्रममा चाहिँ सबै अरू अगाडि अगाडि भाषण गर्नेले लामो लामो भाषण गरे अनि सबै कार्यकर्ता भाषण छोडेर हिँडे, दिक्क मानेर हिँडे होलान्। लास्टमा भाषण गर्न त मान्छे रहँदैनन् नि, त्यहाँ गुनासो गरेर छुट्टै कुरा हो। तर नेपालमा के छ भने कम्युनिस्ट पार्टी फुटेपछि काङ्ग्रेस पार्टीले भोट पाउनु ठुलो हुने भयो नि त। त्यसैले मेरो भनाइ के छ, यो अवस्थामा काङ्ग्रेसले भ्रष्टाचार पनि नियन्त्रण गरेन। यो 33-34 वर्षमा 24 वर्ष शासन काङ्ग्रेसले गर्यो होइन, 10-11 वर्ष कम्युनिस्टले गरे। तपाईँलाई म हिसाबै गरिदिन्छु, मनमोहन 9 महिना, प्रचण्ड 9 महिना, त्यसपछि माधव नेपाल 18 महिना, बाबुराम 18 महिना, झलनाथ 6 महिना होइन, त्यसपछि केपी ओली 3 वर्ष गर्दा 10.5-11 वर्ष कम्युनिस्ट पार्टीको शासन रह्यो 46 पछि, बाँकी 24 वर्ष उसको शासन रह्यो। र उसको शासनले अहिलेसम्म राज्यका सम्पत्ति निजीकरण गर्ने, बेच्नेदेखि लिएर कुनै पनि भ्रष्टाचार नियन्त्रण गर्ने काम उसबाट भएन। त्यसैले मैले के भन्ने गरिरहेको छु भने, हे बाबा, तिमीहरू इगो किन गर्छौ ओलीजी, प्रचण्डजी, माधवजी, तिमीहरू मिल न। अनि तिम्रो एटलिस्ट तिमीहरूले चाहिँ राज्यको सम्पत्ति त बेचेको छैनौ, नबेचे पनि भ्रष्टाचार नियन्त्रण गर, देशभक्तपूर्ण काम गर, मिलेर काम गर, लेफ्ट युनिटी भयो भने बहुमत आउँछ। त कमसेकम देशलाई बचाउने, देशलाई माया गर्ने हो। पुष्पलालका चेलाहरू हो भने, मदन भण्डारीका चेलाहरू हो भने, सुरेश वाग्ले जस्तो चाहिँ जनयुद्धको शहीदको चाहिँ इमान्दार सिपाही हुन् प्रचण्ड भने होइन, यत्र जनयुद्धमा मारिए मान्छेहरू, किमबहादुर होइन, यस्ता मारिए, तिनको चाहिँ सिपाही प्रचण्ड तपाईँको चाहिँ इन्द्र नारायण काजीहरू अथवा जनार्दन शर्माहरू हुन् भने इमान्दारीपूर्वक गर्नु पऱ्यो नि त। अब काङ्ग्रेसले यदि गर्थ्यो बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईको पछि लाग्थ्यो भने अहिलेसम्म 24 वर्षमा त भ्रष्टाचार नियन्त्रण पनि गरेन, निजीकरण बाहेक केही पनि काम गरेन, रोजगार पनि केही दिएन, रेमिटेन्स इकोनोमी बाहेक। अहिले हामीले त लाज लाग्नुपर्ने सबैलाई, तपाईँले मैले सबै हामी हिजो गोर्खा भर्ती केन्द्रको विरोध गरे हो नि त, काङ्ग्रेसले पनि गरेको, बीपी कोइरालाले पनि गरेको, पुष्पलालले पनि गरेको होइन। बेलायतमा सेना पठाएर त्यहाँको रेमिटेन्स ल्याएर होइन, उत्पादन गर्नुपर्छ, कृषिमा लगानी गर्नुपर्छ, ऊर्जामा लगानी गर्नुपर्छ, व्यापार घाटा विदेश निकासी गर्नुपर्छ, अनि सारा तपाईँको चाहिँ पर्यटन उद्योग हाम्रो जस्तो शिव यहीँ छन्, बुद्ध यहीँ छन् होइन, विभिन्न गुफाहरू यहाँ छन्, प्राकृतिक स्रोत छन्, विश्वका 14वटा हिमालमध्येमा 8वटा हिमाल छन्, हाम्रो देश धेरै अगाडि पुग्छ भन्ने कुरा हो नि त पुष्पलालको लाइन, बीपी कोइरालाको लाइन। अनि राजाहरूको पनि त्यही, राजा महेन्द्रले गरेर देखा, हामीलाई छुने पनि गर्यो नि त, पछि वीरेन्द्रले केही गर्न सकेनन्, छुट्टै कुरा हो होइन। मेरो भनाइ के छ भने त्यो लाइनमा जानु पऱ्यो। अब लेफ्टहरू मिल्नु पऱ्यो क्या, प्रचण्ड, माधव, ओली मिल्नु पऱ्यो होइन। अब ठिक छ, यो बहुदललाई मान्ने, एक थरी संसदलाई मान्ने, यी तिनवटा मिल्नु पऱ्यो।
र अर्को नयाँ जनवादी धारा कम्युनिस्टहरू पनि त्यो विप्लव भयो, वैद्य भयो होइन, तपाईँको चाहिँ मोहन विक्रम भयो, किन बाहिर बस्ने, किन छुटाछुटी बस्ने? अहिले मोहन विक्रमजीले भाउजूलाई चाहिँ यिनीहरूलाई के भन्छ सांसद बनाउने, नयाँ जनवाद मान्नेले भाउजूलाई किन सांसद बनाउनु पर्यो? नयाँ जनवादी क्रान्तिमा लाग्नु पऱ्यो नि त। भने हामी के भयौँ भने नेपाली, मैले कसैलाई पनि व्यक्तिगत मैले आलोचना गर्दिनँ, हाम्रो चाहिँ हामी सबै लोभी भइयो क्या। जुन आदर्शको लागि, डेमोक्रेसीको लागि, जनवादको लागि लड्ने, मार्क्सलाई लिने, लेनिनलाई लिने, माओलाई लिने, अनि गान्धी, बर्न्स्टिन जोसुकै होस् न, बीपी कोइराला, पुष्पलाल होइन, यस्ता आदर्श मान्छेहरूको नाम लिएर हामी अगाडि बढ्ने अनि घुस खाने, भ्रष्टाचार गर्ने शैलीमा जाने त किमार्थ हामी त दोषी भयौँ नि। त्यसैले मेरो भनाइ सबैले एकपटक आत्मालोचना गरौँ नेपाली जनता समक्ष।
अब थोरै पूर्व गृहमन्त्री र वर्तमान गृहमन्त्री बिचको अहिले एउटा व्यवहार, शत्रुतापूर्ण व्यवहार भयो भन्ने कुराहरू उठिरहेको छ होइन, उहाँहरू दुईजनाको क्रियाकलापलाई, गतिविधिलाई कसरी हेर्नुभएको छ?
अब मेरो विचारमा अब के छ भने अब हाम्रो रवि लामिछानेको कुरा गर्नुभयो तपाईँले। अब यदि अब रविजी पत्रकारको हैसियतले पत्रकारिता क्षेत्रबाट तपाईँको चाहिँ पोलिटिक्समा आउनुभयो, हुइमबाट उहाँले चुनाव जित्नुभयो होइन, जितेपछि त अब मान्नै पर्यो है, जनताले भोट हाले उनलाई। तर उनले जुन अहिले जुन विभिन्न ठाउँमा उनी फँसिया छन् भन्ने बाहिर आइरहेको छ, अब सत्य प्रमाण छ भने त हो भने त तपाईँको चाहिँ त्यो त अब त्यसमा दुईजना गृहमन्त्रीको मलाई शत्रुता जस्तो लाग्दैन। जो गृहमन्त्री भयो भने त्यहाँ पसेपछि त अब बालकृष्ण खाँडलाई पनि त कारवाही गरे नि त उनले त होइन, नारायण काजीले त कारवाही गरेन नि त होइन, पूर्व गृहमन्त्री नै हुन्। त्यसो भएर चाहिँ त्यो व्यक्तिगत रूपमा प्रमाणमा फस्नु भएको छ रविजी भने त्यो उहाँको दुश्मनी नारायण काजीको दुश्मनी भन्न मिल्दैन, उनीहरू दुईजनाको दुश्मनी भन्न मिल्दैन, किनभने त्यो त पदीय दायित्वले उहाँ फस्नै पऱ्यो, गर्नै पऱ्यो, सहकारीको पैसा खाएको छ भने तिर्नै पऱ्यो, छैन भने त्यो त एनालिसिस गरे भयो, अनुसन्धान गरे भयो। अहिले पेपरले मिडियाले लेख्दैमा चाहिँ आरोप लाग्दैमा हुँदैन, अदालतमा पेस गर्नु पऱ्यो, अदालतले फाइन्ड आउट गर्नु पऱ्यो, प्रमाण पेस गर्नु पऱ्यो, प्रमाण पेस गरेपछि लागेको छ भने त तिर्नु पनि पऱ्यो, जेल पनि जानु पऱ्यो।
अब गृहमन्त्री नारायण काजी श्रेष्ठलाई यति धेरै प्रेसर छ कि उहाँलाई बारम्बार हार्ट एट्याक भइरहेको छ भन्छन् होइन, यो प्रेसर कस्तो हुन्छ?
अब एउटा कुरा के छ भने अब हार्ट एट्याकै हुने चाहिँ विभिन्न प्रेसरले हार्ट एट्याक भएको कसैलाई हुन पनि सक्छ, कसैले जो प्रेसर खप्न नसक्ने मान्छेलाई हुनसक्छ होइन। मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई के लाग्छ भने हुन त सङ्घीय शक्ति कलौयुगे, मसँग सङ्गठन भएन छुट्टै कुरा हो, मसँग भिजन थियो क्या यो देश बनाउन। मैले त भनिरहेको छु, मैले अष्टद मुभमेन्ट किन चलाएँ भने नेपालको विकास अथवा संसारको विकास कृषि र ऊर्जामै हो। रुसको पनि त्यही, लेनिनले पनि त्यही भनेको छ होइन। हाम्रो जस्तो पानी बगिरहेको छ नि, हाम्रो यो पानी ग्लेसियर वाटर पानी बोतलिङ गरेर इन्डिया, चाइना, युरोप निकासी गर्ने पनि हामीले खाडी राष्ट्र जानै पर्दैन, त्यस्तो कन्सेप्ट चाहियो नि त मान्छेको। तर त्यो कन्सेप्ट तपाईँको चाहिँ यहाँका नेताहरूमा आएन, जनयुद्ध गर्ने प्रचण्डमा पनि आएन, तपाईँको चाहिँ अब काङ्ग्रेसमा पनि आएन, एमालेमा पनि आएन होइन। अब यहाँ के छ भने यहाँको जुन ब्युरोक्रेसी छ, हिजो राजाका पालादेखिको ब्युरोक्रेसी कन्टिन्यू त्यही हो, त्यो चाहिँ देशभक्त ब्युरोक्रेसी छैन, साम्राज्यवाद परस्त छ होइन। त्यसलाई नियन्त्रण गरेर यहीँ तपाईँको पुँजी निर्माण गरेर, जस्तो तपाईँलाई म भनिदिन्छु, यहाँ 3 करोड नेपाली इन्टु 1 लाख पैसा उठाउनु भयो भने 60 खरब रुपियाँ उठ्छ। 60 खरब रुपियाँ भयो भने 30,000 मेगावाट विद्युत हुन्छ। 30,000 मेगावाट विद्युत चाहिँ देशव्यापी तपाईँले केबल कार र रोपवे हाल्नुहोस् न, किन विदेश निकासी गर्नु पर्यो? विद्युत विदेशी निकास गर्ने परिपाटी बन्द गर्नुहोस्, तपाईँ ग्यास बन्द गर्नुहोस्, पेट्रोल डिजेल बन्द गर्नुहोस्, सबै यातायात बिजुलीबाट चलाउनुहोस्, चुलो बिजुलीबाट चलाउनुहोस् होइन। अनि तपाईँ केबल कार र रोपवेले सामान ढुवानी गर्छ, केबल कारले मान्छे ढुवानी गर्छ, यातायात मोटर पनि चाहिँदैन, बस पनि चाहिँदैन नेपाल जस्तो देशमा है। त्यस्तो भिजन त मसँग थियो। यी कुराहरू सबै मैले सबै प्रधानमन्त्रीलाई भनिदिएको छु, तर भनेर के गर्नु उनीहरूलाई, उनीहरू पनि त्यही फसिहालेका छन्। यहाँको जुन ब्युरोक्रेसी छ, साम्राज्यवाद परस्त ब्युरोक्रेसी छ, र त्यो विदेशीहरूले जस्तो एमसिसी भनौँ न, प्रचण्ड जस्तो मान्छेले एमसिसी पास गर्ने हो त होइन, जस्तो साम्राज्यवादको विरुद्ध जनयुद्ध गरेर आएको मान्छेले होइन, साम्राज्यवादको विरुद्ध झापा आन्दोलन गरेर आएको ओलीजीले होइन, साम्राज्यवादको विरुद्ध चाहिँ लडेको तपाईँ नेपाली काङ्ग्रेसले होइन पास गर्ने हो त होइन नि। तर के गर्नुहुन्छ मान्छे के भने पुरा विदेश परस्त भयो क्या मान्छे, आफ्नो राष्ट्रवादी जस्तो लिकुवानीले के भन्नु भने कसैको कुरा मानेन, अमेरिकाको पनि मानेन। तपाईँको अहिले पाक चुङ्गीको कुरा गर्नुहोस्, कोरियामा उत्तर र दक्षिण कोरिया विभाजन गर्दा अमेरिकन सेना त्यहाँ छन्, तर पाक चुङ्गीले अमेरिकन सेनालाई पनि टेरेन। त्यहाँका नेताहरूलाई जम्मैलाई जेल हाल्यो, त्यहाँ चाहिँ सबैलाई कु नगर, तैँले शासन सत्ता लिनु हुँदैन भनेर अमेरिकी राष्ट्रपतिले भन्दा पनि मानेन र सबैलाई जेल हालेर चाहिँ 10 वर्ष आफूले शासन लिएर त्यस्तो चाहिँ खतम अवस्थामा पुगेको खान नपाउने कोरियालाई माथि उठायो पाक चुङ्गीले, होइन? त्यस्तो खालको चाहिँ एउटा डिटर्मिनेसन चाहियो, भिजन चाहियो।
अहिलेको हाम्रो नेताहरूमा यो भिजन चाहिँ छैन, सस्तो लोकप्रियता मात्रै हो।
खै त देखाउनु न, होइन मात्रै कहाँ छ भिजन? कर्मचारीले जे भन्यो त्यही। जस्तो अहिले जुन बजेटिङ छ नि, तपाईँ अहिले किसानलाई, प्रचण्डजी नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्री होइन त, हिजो तपाईँको किसानलाई अनुदान दिने, कृषि विकासको निम्ति किसानलाई अनुदान दिने बजेट हिजो चाहिँ काङ्ग्रेसको पालामा, त्यही शेरबहादुरको पालामा राखेको थियो होइन। अहिले चाहिँ यो प्रकाश शरण महतले त सबै अनुदान कटौती गरिदियो, किसानको अनुदान, होइन त। अब खै त उहाँले कन्ट्रोल गर्न सक्नुभयो त होइन? किसानको विकास, कृषिको विकास नगरिकन तपाईँको हुन्छ त? अहिले भारतबाट चामल लिएर खाएर कति दिन टिक्ने? हाम्रा सबै जमिनहरू बाँझै छन्, भएका युवाहरू खाडी राष्ट्रमा जाने, दिनको 15वटा 20वटा लास आउने, होइन त? हामी सबैलाई लाज हुनुपर्ने हो नि त यस्तो अवस्थामा।
जस्तो यो भ्रष्टाचार व्यथितिको चाङ छ होइन, अन्तमा छौँ। अब आफ्नो दर्शकहरू नेपाली जनताहरूलाई के छ सल्लाह सुझाव नेताहरूलाई?
अब मेरो चाहिँ सल्लाह सुझाव के छ, अब एकपटकलाई हामीले गल्ती गरे पनि सबै नेता पनि सुध्रिनु पर्यो, हामी जनता पनि सुध्रिनु पर्यो। र विशेष गरी नेता भनेको पोलिटिक्सको मात्रै नेता हुँदैन मेरो विचारमा। प्रधान न्यायाधीश पनि नेता हो, सेनापति पनि नेता हो, मुख्य सचिव पनि नेता हो, होइन? सबै सुध्रिनु पर्यो क्या। विश्वविद्यालयको उपकुलपति नेता हो, सबै ठाउँमा चाहिँ एउटा वेब आउनु पर्यो जसले भ्रष्टाचार विरुद्ध कदम चाल्ने, यो डेमोक्रेसीलाई सस्टेन गराउनु पर्यो। अब यो सिस्टम फेरि सिस्टम बदलेर अर्को सिस्टम ल्याउने भनेको, अर्को सिस्टम भनेको वैज्ञानिक सिस्टम हो, त्यो वैज्ञानिक सिस्टम भनेको नयाँ जनवादी गणतन्त्र समाजवादमा जानु पर्यो। अब फेरि प्रतिगामी कदममा जाने होइन, यो भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो। तपाईँको चाहिँ प्रचण्ड, देउबा, ओली, माधव सबै निर्मम हुनु पर्यो क्या। अब हामी नेपाल आमाप्रति प्रतिबद्ध छौँ, अब चाहिँ हामी एक रुपियाँ पनि खर्च गर्दैनौँ, यो निर्वाचन पद्धतिलाई हामी चेन्ज गर्छौँ, पार्लियामेन्टमा नयाँ कानुन ल्याउँछौँ, नयाँ सिस्टम ल्याउँछौँ, संविधान संशोधन गर्छौँ भन्ने कुरा यिनीहरूले मान्नु पर्यो। र ती भएका अरू सांसदहरू, प्रचण्डका सांसदहरू, ओलीका सांसदहरू, माधवका, हाम्रो शेरबहादुरजीका सबै सांसदहरूले पनि नेताको मुख ताक्नु भएन, पार्लियामेन्टमा बोल्नु पर्यो, संसदमा कानुन ल्याउने, निर्वाचन कानुन ल्याउने बोल्नु पर्यो। र त्यो निर्वाचन कानुन आइसकेपछि जुन पैसा खर्च गर्ने परिपाटी अन्त्य हुन्छ, त्यसपछि यो सिस्टम पनि डिरेल हुन्छ र विकास प्रक्रिया पनि अगाडि बढ्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि तपाईँलाई धेरै धन्यवाद।
हवस्, धन्यवाद ध्रुव सर, हजुरलाई पनि मेरो धन्यवाद।